बालेन शाह चाहिँ नि भ्रष्टाचारमा लिप्त छ भन्ने कुरामा मलाई चाहिँ नि लाग्दैन। अघि केही गरौँ भन्ने मान्छे हो त्यो।
हो,
प्रधानमन्त्री चाहिँ होइन, अहिलेको प्रधानमन्त्री जति उहाँले त्यो टक्कर लिनुभयो अघि, तर नगरपालिकाको बोर्डले चाहिँ नि उहाँलाई साथ दिएको मलाई लाग्दैन। तारानाथ सुवेदी, म चाहिँ नि त्यही त करिब 14 महिना जति महानगरपालिकामा कार्यकारी प्रमुख पनि भएँ अघि, केशव थापितको पालामा।
तारानाथ सुवेदी कसको पालामा हुनुहुन्थ्यो?
केशव थापित र म चाहिँ नि सँगै हो।
त्यति बेला चाहिँ हजुर महान
कार्यकारी प्रशासकीय अधिकृत भनौँ न, प्रमुख प्रशासकीय प्रमुख भनौँ न, प्रशासकीय प्रमुख थिएँ गभर्मेन्टबाट पठाउनेमा।
हजुर, त्यति बेला हजुरले काम गर्दाको अनुभव अथवा काठमाडौँ महानगर कस्तो थियो अलिकति बताइदिनुहोस्।
होइन, त्यो बेलामा चाहिँ अघि अलिकति छाइलाउँ त्यो बेलामा जति काम भयो त्यो त्यति प्रचार भएन, जति चाहिँ नि अहिले प्रचार छ त्यति काम भएन। म संक्षेपमा भनौँ, जस्तो आरएनसीको अगाडिको चाहिँ नि रुखहरू थिए नि, त्यो बाटो विस्तारको विषयमा चाहिँ नि एकै दिनमा हामीले एक घन्टामा त्यो रोगहरू सबै ढालेको अघि, त्यस्तो किसिमको एउटा उल्लेखनीय काम पनि भएको थियो। अहिले शङ्करदेवबाट पुरानो बस पार्कको चाहिँ नि जुन बाटो छ, यहाँले अहिले सन्दर्भले निकालिहाल्नुभयो अघि, त्यो पोहोर चाहिँ नि इन्ताका भत्काएर चाहिँ नि नयाँ ढल हालेको थियो, अहिले फेरि नयाँ पाइहालेको छ। कस्तो किसिमको काम हो त्यो अघि?
भनेपछि अहिले बालेन शाहको कामले लिएर हजुर अलिकति असन्तुष्टि हुनुहुन्छ कि के भन्नुहुन्छ?
होइन, मैले उहाँलाई असन्तुष्ट के भने उहाँको जति प्रचार छ नि, साइबरले जति चाहिँ उहाँलाई हाइलाइट गरेको छ साइबर मिडियाहरूले, त्यति चाहिँ नि उहाँको अब काममा चाहिँ इन प्र्याक्टिस चाहिँ त्यति मैले देख्न सकेको छैन अघि, दुर्भाग्यपूर्वक अघि भन्नुपर्छ।
हजुर, जस्तो अहिले बालेन शाहको कामलाई लिएर केही व्यक्तिहरूले अब असन्तुष्टि जनाउनुहुन्छ, केहीले भने तारिफ पनि गर्नुहुन्छ। जस्तै फुटपाथकै कुरा गर्ने भने व्यापारीहरूले निकै चर्को आलोचना पनि गर्नुभयो, विवाद पनि भयो नि। त्यो समयमा चाहिँ यहाँले चाहिँ कस्तो खालको अभिव्यक्ति
होइन, त्यो चाहिँ जस्तो यही फुटपाथ छ नि, त्यो विस्तार गरेको राम्रो पनि हो, किनभने यो पहिले त फुटपाथमा हिँड्ने मान्छेको चाहिँ प्रायोरिटी हुनुपर्छ नि। अघि गाडी पार्किङ गर्ने ठाउँमा चाहिँ नि गाडी पार्किङ गर्ने भनेर पैदल हिँड्नेलाई चाहिँ नि के अरे नेराउन्ड गराउनु त हुँदैन नि बाटो अघि। त्यो काम राम्रो छ। तर एउटा कुरा के त्यति हुँदाहुँदै पनि म एउटा कुरा के इमान्दारीसित भन्नै पर्छ भने उहाँले भ्रष्टाचार गर्यो भन्ने कुरामा मलाई विश्वास छैन। अघि बालेन शाह चाहिँ नि भ्रष्टाचारमा लिप्त छ भन्ने कुरामा मलाई चाहिँ नि लाग्दैन।
बालेन शाहले?
अघि
हो, यो कुरा यति पाएको मान्छेले जस्तो के के आधारले भन्न सक्नुहुन्छ, बुझाउन सक्नुहुन्छ?
होइन, उसले चाहिँ नि त्यही त भने नि, म आफै प्र्याक्टिस आफ्नो आफ्नो अनुभव भएको चाहिँ नि संस्था हो त्यो। त्यहाँको ब्युरोक्रेसी अलिकति सन्तोषजनक छैन, त्योभन्दा बढी नभनौँ। अघि तिनीहरूले मेनिपुलेसन गरेर कुनै कामहरू गरेका छ, जस्तो यो ढलहरू बनाउने कामहरू चाहिँ गरेका छ, त्यसमा चाहिँ बदमासी पक्कै भएको छ, तर त्यो बालेन शाहको लेभलबाट भएको छ भन्ने कुरा मलाई लाग्दैन। अघि
जस्तो हामीले सर्वसाधारणलाई बुझ्दै जाने भने अहिले बालेन शाहको त निकै तारिफ हुन्छ, निकै चर्चा पनि छ, अनि अब बालेन चाहिँ प्रधानमन्त्री हुनुपर्छ, उहाँ जस्तो व्यक्ति प्रधानमन्त्रीको खाँचो छ भन्नुहुन्छ नि, यो कुरालाई हजुरले चाहिँ कसरी स्वीकार?
होइन, त्यो एउटा केही गरौँ भन्ने मान्छे हो त्यो। प्रधानमन्त्री चाहिँ होइन, अहिलेको प्रधानमन्त्री जति उहाँले त्यो टक्कर लिनुभयो अघि, जस्तो चाहिँ नि एउटा के हाम्रो के अरे एनइएको डाइरेक्टर कस्तो बिर्सेँ मैले नाउँ अघि, एनइएको विद्युत प्राधिकरणको चाहिँ नि के घिसिङ कुलमानजीले त केही गर्न चाह्यो भनेदेखि अडान लिने हो भनेदेखि त ब्युरोक्रेसीले हिजोको मैले अङ्कमा लेखेको छु अघि, ब्युरोक्रेसी हिजो चाहिँ नि को पञ्चायतकालमा यो गर्न मिल्दैन मन्त्रीज्यू, हामी गर्दैनौँ भन्ने चाहिने मान्छे, म गर्दिनँ भन्ने चाहिने सचिव थिए।
कुलमान घिसिङ
आज चाहिँ नि त्यो के अरे पिएले भने बित्तिकै चाहिँ लुथ्रुक्क गर्ने किसिमको ब्युरोक्रेसी छ। ब्युरोक्रेसी अहिले जति नालायक भएर गएको छ अघि, यो परिस्थितिमा यो परिवेशमा बालेन शाहले गर्न खोजेको राम्रो हो, तर उसलाई साथ दिने छैनन्। अघि अब बोर्डमा भन्ने हो भने सबै दलका चाहिने प्रतिनिधिहरू छन्, ऊ एक्लो छ अघि। त्यस कारणले त्यो एक्लो भएको नाताले भने जसरी गरेको छ त्यसलाई म पनि तारिफ गर्छु। इमान्दारीसित चाहिँ मूल्याङ्कन गर्नु सकेन भने मान्छेले अघि, तर जुन किसिमको कामहरू भइरहेको छ विकास निर्माणमा, कता कता उहाँलाई पनि लटपट्याइएको छ कि भन्ने मलाई लाग्छ। त्यति हुँदाहुँदै पनि अझै मैले दोहोऱ्याएर भन्छु, बेइमान होइन त्यो, उहाँ इमान्दार हो, इमान्दारी त छैन उहाँमा छ, तर त्यो मान्छेलाई चाहिँ नि साथ छैन अघि,
साथ कसैको मिलेको देख्नुहुन्न,
साथ पाएको मैले देख्दिनँ अघि। बाहिरको मान्छेहरू जनताबाट साथ छ, साइबर यो मिडियाहरूको अहिले त मिडियाको दुनियाँ छ, फेरि छुट्टै अर्को चाहिने एडमिसन, त्यसले चाहिने साथ दिएको छ, तर नगरपालिकाको बोर्डले चाहिँ नि उहाँलाई साथ दिएको मलाई लाग्दैन।
जनताबाट चाहिँ साथ छ।
किनभने आफ्नो स्वार्थ अनुकूल छ सबैले साथ दिन्छन्, जब अनुकूल छैन अनि के छैन त्यो चाहिँ नि अब पार्टीको चाहिँ नि हाम्रो त व्हिप छ भन्छन्, अनि पन्छिन्छन् र उहाँलाई एक्लो पार्छन्।
हजुर, हस्, हजुरलाई धेरै धेरै धन्यवाद यति राम्रो आफ्नो अनुभवसँगै अहिलेको। खासमा यहाँलाई अलि एउटा प्रश्न मात्र गर्न मन लाग्यो, यति पाएको त्यसमाथि पनि अब सञ्चार क्षेत्रमा पनि हुनुहुँदो रहेछ, पत्रकार पनि भन्नुभयो, अनि अब महानगरको धेरै अनुभव, कामको बारेमा पनि बुझ्नुभएको मान्छे, समग्र देशको बारेमा पनि बुझ्नु भएको छ, किनकि एउटा पत्रकारको हिसाबमा अहिलेको यो देशको परिस्थितिलाई हजुरले चाहिँ
मैले चाहिँ नि म पेन्सनर हुँ, मैले त्यति चाहिँ नि सरकारको ज्यादै आलोचना गर्न चाहिँ नि मैले जसरी गर्छु मेरो मिडियामा मेरो स्तम्भमा लेखेको छु, तर मुखैले चाहिँ नभन्नु भयो।
ए हजुर, ए हजुर, ए हजुर, हजुरको शुभ नाम चाहिँ तारानाथ दाहाल है?
म तारानाथ सुवेदी हो।
ए सुवेदी।
मेरो परिचय पत्र नम्बर 27289 हो।
हजुरलाई चाहिँ खासमा अब हजुरलाई के भनेर मान्छेले चाहिँ सम्बोधन गरेको रुचाउनुहुन्छ, पत्रकार या अथवा कसरी?
फ्रिलान्सर म होइन, म पूर्व कर्मचारीको हैसियतले मान्छेले जतिले भन्छन् म त्यो हिसाबले होइन, म बहालवाला पत्रकार फ्रिलान्सर हो भन्ने चाहिँ हिसाबले चिन्होस् भन्ने लाग्छ। म किन जीवन त चाहिँ म फ्रिलान्सरै हो।
हजुर हजुर, धेरै धेरै खुसी लाग्यो।
धन्यवाद।
बालेन शाहको कार्यलाई कसरी लिनु भएको छ भनेर केही स्थानीयहरूसँग पनि सोध्नेछौँ र यस ठाउँको बारेमा पनि देखाउँदै जानेछौँ। कस्तो लागिरहेको छ दिदी?
ठिक त ठिक देखिएछ, रमाइलो छ। तार हटाएपछि के अरे राम्रो देखिएछ होइन, सबै घरहरू छर्लङ्ग देखिएको छ।
जस्तो पहिले त बालेन शाहलाई निकै गाली पनि गरेको हो नि यो फुटपाथ विस्तारको क्रममा होइन, कस्तो अहिले चाहिँ बालेन शाहलाई तपाईँले कसरी के रूपमा चिन्नुहुन्छ, कस्तो लागिरहेको छ?
मैले त एकदम के अरे राम्रो मान्छु उहाँलाई, जे होस् बालेन शाहलाई राम्रो लाग्छ।
कसलाई कस्तो लाग्छ उहाँ?
जे होस् विकासको काममा धेरै अग्रसर हुनुहुन्छ होइन, जहिले पनि अरूभन्दा धेरै राम्रो लाग्छ मलाई त।
जस्तो अहिलेका नेताहरूमध्ये अलिकति चर्चितको रूपमा बालेन शाह अनि रवि लामिछाने पनि हो होइन, अलिकति सुन्दा होइन?
रवि लामिछाने त अब खासै अब होइन, जता पनि भ्रष्टाचार गरेको गरेको देख्दाखेरि पहिला त एकदमै मन पर्थ्यो, तर अहिले चाहिँ मन पर्दैन। बालेन शाह चाहिँ अहिलेसम्म एकदम राम्रो हुनुहुन्छ।
जस्तो अहिलेको हाम्रो देशमा बालेन शाह जस्तो नेताहरूको आवश्यक अथवा उहाँहरू जस्तो मान्छेहरू दुई चारजना हुनुभयो भने यो देश कस्तो बन्ला दिदी?
एकदम राम्रो भन्थ्यो, सोचे भन्दा नि राम्रो।
राम्रो मान्छे हो। उहाँ जस्तो युवा नेताहरू अब देशमा उहाँ जस्तो युवाहरू 5-7 जना भए नि हाम्रो देश राम्रोसित बन्छ, धेरै चाहिँदैन। अरू जस्तो घुसखोरी र फटाहा चाहिँ उहाँ होइन।
भनेपछि बालेन शाहका कामहरूलाई नजिकबाट तपाईँले बुझ्नु भएको छ,
बालेन शाहको काम भनेको धेरै राम्रा कामहरू गरेका छन्।
जस्तो के के सुन्नु भएको छ उहाँले गरेको?
जस्तै अब यो बाटोघाटोको भयो, फुटपाथको व्यवस्था भयो, अब नि अरू गरिब दुखीहरूको चाहिँ नि अब यो हस्पिटलको लागि उहाँले ल्याएको कार्यक्रम राम्रो छ। सबैतिर चाहिँ नि अब हेर्दै जाँदा नदी नालाको किनाराहरू भए यी सबै सरसफाइ सबै हेर्दाखेरि उहाँ जस्तो मान्छे बल्लभपुर महानगरपालिकाले उहाँलाई भेटाइरहेछ र हामीले पनि उहाँ जस्तो मेयर भेटाएको छौँ।
हजुरको शुभ नाम?
अञ्जना दाहाल।
हजुर, जस्तो यो ठाउँ न्यु रोड यहाँनिर तारहरूले गर्दा अस्तव्यस्त पनि हुन्थ्यो, हिँडुल गर्न नि असहज हुन्थ्यो, अहिले अलिकति सहज पनि भएको छ। जुन यो बालेन शाहको पछिल्लो समयमा चर्चा पनि भइरहेको छ, कसरी लिनुभएको छ उहाँलाई?
उहाँ चाहिँ एकदमै, म चाहिँ उहाँको बिग फ्यान नै हो होइन। अनि उहाँलाई चाहिँ प्रधानमन्त्री नै बनाउनु पर्छ भन्ने सोच्छु क्या म चाहिँ होइन।
बालेन शाहलाई।
हजुर, बालेन शाहलाई चाहिँ। अनि यो जुन हामीलाई यो न्यु रोडमा हिँड्दाखेरि एकदमै गाह्रो हुन्थ्यो, अहिले एकदम सहज तरिकाले हामीले हिँड्न पाएको छौँ। अनि अहिले एकदमै सुन्दर पनि देखेको छ जुन यो तारहरू हटाउँदाखेरि एकदमै राम्रो लाग्छ।
जस्तो कुनै समय चाहिँ रवि लामिछानेको पनि अलिकति चर्चा हुन्थ्यो, अलिकति पछिल्लो समयमा केही प्रकरणले गर्दा मान्छेहरूले अलिकति फरक तरिकाले बुझ्दै जानु भएको छ, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
रवि लामिछाने उहाँ पनि ठिकै लाग्छ, नराम्रो लाग्ने त होइन, तर बालेन शाह धेरै राम्रो लाग्छ।
बालेन शाह धेरै अगाडि हुनुहुन्छ।
हजुर, उहाँको एजेन्डाहरू एकदमै राम्रो लाग्छ, उहाँले गर्नुभएको परिवर्तनहरू एकदमै राम्रो लाग्छ।
सबैभन्दा बालेन शाहको मन छुने काम मध्येको तपाईँलाई कुन हो एउटा रोज्नु पर्यो भने?
यो फुटपाथ व्यवस्थापन।